यतिखेर हाम्रो बेसमा निवर्तमान नेता धवल शमशेर राणा हुनुहुन्छ। राणाजी, नेपालीहरूले धेरै सुन्ने कार्यक्रम नेपाली बहसमा म यहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार।
तपाईँलाई र सबै श्रोतावृन्दलाई मेरो अभिवादन, नमस्कार।
होइन, तपाईँलाई म के भनेर सम्बोधन गरौँ? राष्ट्रिय प्रजातन्त्र पार्टीको नेता भनौँ कि वा चाहिँ के अभियन्ता भनौँ कि के भनौँ अब?
केही नभन्ने मेरो नाम लिएर भन्दा पुग्छ।
होइन, त्यसरी त तपाईँ त राष्ट्रिय प्रजातन्त्र पार्टीमा यत्रो योगदान त्याग गरेर यसरी चाहिँ पार्टीलाई चाहिँ यो दिशामा पुर्याएर अनि फेरि 183 जना लगेर हिँड्नुभएछ होइन?
त्यो अध्याय सिद्धियो, अब नयाँ नयाँ अध्यायमा जाने क्रममा छौँ। त्यस कारणले धेरै चिन्ता गर्नु पर्दैन, यो ऊ भन्न पर्दैन, नामै लिएर भन्दा पुग्छ।
होइन, अब त्यो अध्याय त कसरी सकिन्छ? पार्टीलाई त विभाजन गर्नुभयो नि त तपाईँले।
मैले विभाजन गरेको होइन, छोडे हो। पार्टीले आफ्नो मूल्य र मान्यतातिर अब अग्रसर नभएर देखेपछि महाधिवेशन पनि नगर्ने, आफ्नो मूल्य मान्यतातिर अग्रसर नहुने, नेपाली जनतालाई अब यो एजेन्डालाई धोका दिइरहेपछि अब त्यहाँ नबसेर अर्को घर निर्माण गर्नु खोजे। अब जे भन्दा पनि हुन्छ।
होइन, अब यो घर पनि ठाउँ ठाउँमा घर निर्माण गर्दाखेरि अब कुन घरमा बस्ने, कहाँ जाने भनेर चाहिँ घरका सदस्यहरूलाई पनि त निकै ठुलो अन्यल पर्छ नि त। मैले अस्ति तपाईँकै हिजो होइन,
मैले राष्ट्रिय प्रजातन्त्र पार्टीको कार्यकर्तालाई के आग्रह गरेको छु भने, राष्ट्रिय प्रजातन्त्र पार्टीबाटै तपाईँहरूले बोकेको मूल्य र मान्यताको सफलता हासिल गर्न सक्ने विश्वास छ भने उतै बस्नुहोस्, मेरो कुनै भेदभाव छैन। त्यो मूल्य र मान्यता र तपाईँले सोचेको जस्तो अब देश बनाउन सक्दैन भन्ने तपाईँहरूलाई स्वागत छ। मेरो अरू केही भन्नु छैन।
होइन, राजेन्द्र लिङ्देनजीसँग त मेरो कुरा पनि भएको थियो होइन 2-3 दिन अगाडि।
मेरो
उहाँले त के भन्नुभएको छ भने, मैले त अब यो महाधिवेशनको कार्यतालिका ल्याएर आउनुहोस्, कार्यसूची बनाएर आउनुहोस् धवलजी भनेर मिटिङमा बैठकै गरेर पठाएको व्यक्तिले त पार्टी नै फोडेर हिँड्नु भएछ भनेर दुःख मनाउ गर्दै हुनुहुन्थ्यो क्या अस्ति।
त्यो सब नाटक हो, त्योभन्दा बढी म के भन्न चाहन्न। उहाँलाई महाधिवेशन एकछिन, महाधिवेशन गर्ने निर्णय कार्य सम्पादन समिति र कार्य समिति, केन्द्रीय कार्य समितिले जेठमा गर्ने भनेर निर्णय गरिसक्यो।
कसरी नाटक हुन्छ? तपाईँले जिम्मेवारी दिए होइन महाधिवेशनको?
त्यो निर्णयलाई लत्ताएर वास्तै नगरेर फेरि अर्को निर्णय गर्ने, अर्को निर्णय गर्ने, अनि टाइम बाय गर्ने, अब बर्सात आउने, चाडबाड आउने, त्यहाँपछि स्थानीय निकाय आउने, अनि पार्टी विघटन हुने। योभन्दा पहिले हामीले अब बाहिर निस्केर अर्को घर बनाएर यो एजेन्डालाई अगाडि लग्ने सोच र जमर्को गऱ्यो। योभन्दा बढी अब नभनौँ ल।
होइन, तपाईँहरूका लागि त राष्ट्रिय प्रजातन्त्र पार्टीको मूल एजेन्डा भनेको त राज संस्था पुनर्स्थापना हो नि त होइन? राप्रपाले पनि त्यही हो, भोलि तपाईँ गए पनि त्यही हो। अब कस्तो खालको पार्टी निर्माण गर्न खोज्नुभयो फेरि?
हामीले एजेन्डा परिवर्तन गर्दैनौँ, तर एजेन्डाप्रति वफादार हुनेछौँ। एजेन्डाप्रति एजेन्डालाई धोका दिने छैनौँ। नेपाली जनता जसले यो एजेन्डामा विश्वास गर्छ त्यो विश्वासलाई कायम राख्छौँ। हाम्रो भनाइ त्यही हो।
दुर्गा प्रसाईजीसँग पनि सहकार्य गर्नुभएछ हो,
सहकार्य हुँदैछ। दुर्गाजी
भइसकेको छैन?
र हामी र विभिन्न अरू राजावादी, राष्ट्रवादी, हिन्दूवादी, सङ्घीयता विरोधी, गणतन्त्र विरोधी, अब सङ्घ संस्था, व्यक्ति सबैलाई ठुलो छाती राखेर साथमा लिएर हिँड्ने योजना छ।
अध्यक्षज्यूले त अस्ति भन्नु पनि भएको थियो, उहाँलाई चाहिँ त्यत्रो चाहिँ चैत 15 गते तिनकुनेमा होइन धरपकड हुँदाखेरि संसदमा उठाए आवाज, बाहिर उठाए, हाम्रा नेताहरूलाई चाहिँ यसरी चाहिँ गिरफ्तार गर्नु गलत हो भनेर उठाए होइन, यत्रो माया गरेँ, यत्रो प्रेम गरेँ, मलाई नै लात हानेर हिँड्नुभयो भन्नुभएको छ क्या।
म अब यो सुन्नुहोस्, यो विषयमा म ठिकै छ, उहाँलाई त्यस्तै लाग्छ भने मलाई के भन्नु छैन। तर हामी
दुःख मनाउ गर्नुभयो क्या अध्यक्षज्यूले तपाईँ निस्किसके पछाडि?
तिनकुनेमा जेलमा जाँदाखेरि राष्ट्रिय प्रजातन्त्र पार्टीले आन्दोलन गर्दै भए आज राजा पनि स्थापित हुन्थ्यो र चाहिँ पार्टी पनि स्थापित हुन्थ्यो र यो जेनजी आन्दोलनै हुन्थेन। म र रमेन्द्र मिश्राजी जेलमा, 50 जना अरू जेलमा, राप्रपाले कानमा तेल हाले, अध्यक्षज्यूले उनी त्यहीँ बसुन् भन्ने अब भावना जस्तो देखियो बाहिर।
होइन, आन्दोलन गर्यो भने
अब दुःख, अब एकछिन, अब दुःखसो गरेर केही अर्थ आउँदैन। अब सबैलाई के कुरा थाहा छ कि अब उहाँको व्यवहार के थियो त्यो बेला। अब रोएर अब यसमा केही अर्थै छैन।
होइन, उतिखेर आन्दोलन गर्यो भने त राजेन्द्रजी पनि तपाईँहरूसँगै साथी बन्न आउनुहुन्थ्यो, भित्र गाह्रो थियो नि त सिचुएसन अवस्था।
अनि के भयो त? अब हिन्दू राज स्थापना गर्ने, राजालाई ल्याउने भन्ने अनि डराउने, आन्दोलन घोषणा भइसकेको छ, साथीहरू जेल परिसकेका छ, अनि आफू चाहिँ लुक्न जाने।
उहाँले चाहिँ विधान अनुसार
राप्रपाले त्यो बेला आन्दोलन गरेर देशबन्धको आह्वान गर्दै भए यो परिस्थिति हुन्न थियो देशमा।
तपाईँले साथ पाउनु भएन त्यो बेला पार्टीबाट,
अब साथ पाए त किन पार्टीबाट अलग हुन्थ्यो कुरा?
मन भाँचियो त्यसो भए होइन?
मन भाँचिँदा भन्दा पनि हामीले मेहनत गरेको र हामीले सोचेको एजेन्डालाई राष्ट्रिय प्रजातन्त्र पार्टीले अगाडि सार्न सक्ने स्थिति देखिएन, चाहना पनि देखिएन र जनताले पनि पार्टीलाई तिरस्कृत गरेको कारणले अब छोड्नै पर्यो, यहाँ बसेर हुन्न भनेर छोड्यो।
तपाईँहरूको मूल मान्यता अर्थात् एजेन्डा चाहिँ के थियो? विधानले त दोस्रो कार्यकाल पनि त अध्यक्ष सभापति खान मिल्दो रहेछ नि त होइन राप्रपाको?
मैले होइन, मलाई के चिन्ता र दोस्रो कार्यकाल खान उहाँले महाधिवेशन गराइदिएर जित्या भए त हुन्थ्यो नि। अब कार्यकाल पनि सिद्धियो, 6 महिना पनि सिद्धियो, कार्यकालभन्दा बढी 6 महिना भइसकेको थियो, निर्णय पनि महाधिवेशनको गरिसकेका छौँ, तैपनि त्यो निर्णयलाई लात्ता हानेर कार्यकाल लम्ब्याउँदै लम्ब्याउँदै जाने र पार्टी धरापमा गइरहेको स्थिति थियो। अब हामीले त्यसै बुझेको छौँ र त्यही कारणले छोड्यो। अब यही कुरालाई किन अब दोहोऱ्याइरहने, अगाडि बढ्नुहोस्।
होइन, ठिक छ, हामी त अगाडि बढिहाल्छौँ, तपाईँ पनि अगाडि बढ्नुहोस्, राम्रो गर्नुहोस्, पार्टीलाई देश र जनताको विषय पक्षमा काम गर्नुहोस् होइन। राप्रपा जुन ढङ्गले अगाडि आएको थियो, अहिले चाहिँ निकै नमिठो हार पनि बेहोर्नु पर्यो, हार चाख्नु पर्यो। तपाईँ त लड्नु भएन निर्वाचन, ठिकै भएर रहेछ होइन यो पाला?
मैले त म पनि लडेन र मैले पार्टीलाई पनि नलड्नु नि भने हो।
ए भनेपछि निर्वाचनै बहिष्कार गर्ने भन्नुभएको थियो?
चुनाव भनेको एकदम हामी तयार पनि थिएनौँ, जनता पनि हाम्रो पक्षमा थिएनौँ, हामीले भोट आउने काम पनि गरेनौँ 4 वर्ष, लहर पनि हाम्रो पक्षमा थिएन र चाहिँ नि हामी यो चुनाव लड्नु हुन्न र यो चुनावको नतिजाले हामीलाई फाइदा पनि गर्दैन र हाम्रो एजेन्डालाई पनि फाइदा गर्दैन भनेर मैले कार्य सम्पादन समिति अन्तिम कार्य चुनावभन्दा पहिले अन्तिम कार्य सम्पादन समितिमा लड्न हुन्न भनेर पनि मत राख्न खोजेको थिएँ। साथीहरूले त्यस्तो मत नराख, तपाईँले त्यस्तो मत राखे पनि लड्ने साथीहरू निरुत्साहित हुन्छन् भनेपछि मलाई पनि ठिकै लाग्यो। फेरि चुनावमा अब खुइलेपछि धवल शमशेरले यस्तो मत राखिदिएर बिग्रियो भन्छन् भनेर मैले ठिकै छ नि त, साथीहरूलाई किन निरुत्साहित गर्ने, तर मेरो कुरा चाहिँ दर्ज होस् है भनेर भनेको थिएँ। अब जे मैले भनेको थिएँ त्यो बेला अब त्यही साबित हो।
होइन, अब धवल शमशेर जबराजी, भिडभाडमा जिउ जोगाउनु अनिकालमा बिउ जोगाउनु भन्छन्, बिउ त जोगिया छ नि त अहिले जे भए पनि
ठिकै छ नि, त्यो त हामीले के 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 जोग्यो के के जोगिएन हामीले देखेकै छौँ नि।
होइन। होइन, संसदमा त तपाईँहरूको हिजोको राप्रपाको उपस्थिति त छ नि त। अब हुन त अब तपाईँलाई त्यो कन्सर्नको विषय रहेन। अब पार्टी कस्तो भन्छ, के नाम दिनुभयो पार्टीको?
अब पार्टी त अब हाम्रो एजेन्डा प्रष्टै छ होइन। अब सनातन धर्म सापेक्ष हिन्दू अधिराज्य लिएरै हामी अगाडि बढ्ने हो। अब त्यसको नाम, झन्डा, त्यसको संरचनाहरूलाई सबै साथीहरूले सोचेर सम्झेर बनाउँछन्। त्यो निकट भविष्यमा थाहा पाइहाल्छ, आइहाल्छ बाहिर।
पूर्व राजाको साथ रहन्छ तपाईँहरूलाई?
हामी यो देशमा राजासहितको प्रजातन्त्र चाहिन्छ भन्ने मान्यता बोकेका व्यक्ति र पार्टी छ।
अब कस्तो खालको प्रजातन्त्र हो फेरि? अहिले प्रजातन्त्र छैन देशमा।
प्रजातन्त्र छ तर गणतान्त्रिक प्रजातन्त्र छ नि। हामीले राजासहितको प्रजातन्त्र, कन्स्टिट्युसनल मोनार्की in word and deed है, यथार्थमा कन्स्टिट्युसनल मोनार्की जसमा हिन्दू, किराँत, बौद्ध, सनातनीहरूलाई समेटेर हिन्दू अधिराज्य को हामीले कल्पना गरेका छौँ।
हिन्दू राष्ट्र कहाँ छोड्नुभयो फेरि? दुर्गा प्रसाईजीसँग कतिसम्म मिल्न सकिएला र भनेर मिल्न सक्नुहुन्छ उहाँ जस्तो व्यक्तिसँग तपाईँ?
होइन, दुर्गा प्रसाईजीले पनि निम्बुखा जनताहरूको पक्षमा बोलेको छन्, धेरै कुराहरू, सत्य कुराहरू उजागर गरेको।
कहिले प्रचण्ड, कहिले ओली, कहिले राप्रपा हुँदा हुँदा अब के अरे राजेन्द्रजीहरूलाई पनि उहाँले चाहिँ होइन धारियातै लाउनु भएको थियो एक ताका। अब तपाईँहरू फेरि मिल्न जानुभयो अनि मन मिल्छ त?
अब हामीले हेर्नुहोस्, यो अभियानमा, देश बनाउने अभियानमा, हिन्दू अधिराज्य पुनर्स्थापना गर्ने अभियानमा जो सुकैले साथ दिन तयार हुन्छन् हामी साथ लिनुपर्छ, ठुलो छाती राखेर अगाडि बढ्नुपर्छ।
अहिलेको अवस्थामा मैले यो राष्ट्रिय स्वतन्त्र पार्टीका एकजना सांसदले भनेको सुन्दैछु, मैले कुराकानी पनि गरेँ राजीव खत्रीजीले, अहिलेको अवस्थामा जनमत सङ्ग्रह गर्ने हो भने 80% नागरिकहरूले चाहिँ राजाको पक्षमा मतदान गर्छन् भनेर भन्नुभएको छ होइन।
मेरो भनाइ त त्यही हो।
तर राप्रपालाई चाहिँ किन विश्वास जित्न सकेनन् राप्रपाप्रति जनताले?
मैले अघि नै पनि यहाँलाई निवेदन गरिहालेँ नि, राप्रपाले आफ्नो एजेन्डाप्रति खरो उत्रिन सकेन। जनताले भोट दिएपछि उनी एजेन्डाको प्रति होइन, आफ्नै अब सत्ता कब्जा, सत्तामा जाने र सत्ताको मोज मस्ती गर्नेतिरै गए राप्रपा। यो एकचोटि होइन, 30 वर्षमा पटक पटक राप्रपाले त्यो गरेर जनताले एकदमै राप्रपाप्रति विश्वास हटाए। यो राप्रपाको अब सांसदले भनेको कुरा ठिक हो, आजको दिनमा राजाको ग्राफ र हिन्दू अधिराज्यको ग्राफ धेरै माथि छ। तर त्यो कुरालाई यथार्थमा परिणत गर्नको लागि ग्राउन्डमा कुनै फोर्स छैन, कुनै पार्टी छैन। राप्रपा तिरस्कृत छन्, राप्रपाले यो काम गर्दैन भनेरै हामीले यो नयाँ दल खोल्न खोजेको।
अब तपाईँहरू चाहिँ कुन ढङ्गले अगाडि बढ्नुहुन्छ, जनतालाई चाहिँ कसरी समेट्नुहुन्छ? अहिले त नयाँ दलहरू, नयाँ पार्टीहरू होइन, त्यो किसिमले चाहिँ उदाइरहेको बेलामा चाहिँ यो सङ्क्रमणकालीन अवस्थामा फेरि तपाईँहरू पनि बिउ जोगाउन सक्नुहुन्छ कि हुन्न भन्ने पनि त चिन्ता छ नि त होइन?
अब यो बिउ जोगाउने नगर्ने हाम्रो त एउटा लक्ष्य हो, एउटा अभियान हो। हामीले चाहिँ बिउ जोगाउने अथवा आफू अगाडि बढ्ने भन्दा पनि हामीले बोकेको मूल्य र मान्यतालाई स्थापित गर्ने हाम्रो अभियान यो लक्ष्य हो। त्यस कारणले के बिउ जोग्ला, के होला, कसो होला भन्ने मलाई चिन्तै छैन। र अहिले जे देशमा
धेरै व्यक्तिहरूलाई त ल्याउन सक्नु भएन नि त तपाईँहरूले उताबाट, राप्रपाबाट।
अब आउँछन्, यो त अपरझटमा काठमाडौँमा उपस्थित भएकालाई मात्रै कुरा गरेँ। अब देशभरि सबैले अब राजीनामा दिने क्रम अगाडि चलेकै छ र यो पार्टी राप्रपाबाट मात्रै बन्ने होइन के, हामी त राप्रपाबाट छुटेर यो त सबै सम्पूर्ण राजावादी, राष्ट्रवादी, मैले अघि नै भनिदिएँ, हिन्दूवादी अनि गणतन्त्र विरोधी, सङ्घीयता विरोधी सबैलाई समेट्ने पार्टी हो। राप्रपाबाट मात्रै भएर यो पार लाग्दैन। राप्रपाले त पार लाग्दैन लगाउन सकेन भने राप्रपाबाट निस्केको मान्छेहरूले मात्रै कहाँ पार लगाउन सक्छ।
अनि राष्ट्रिय प्रजातन्त्र पार्टीका अन्य धेरै नेताहरू छन्, सांसदहरू छन्, उहाँहरूलाई पनि ल्याउनुहुन्छ तपाईँहरू? के उहाँ आउने तयारी छ? को को आउनुहुन्छ?
सांसदहरू त अब त्यहाँ अड्किएको छन् होइन, अब उहाँहरू त्यहाँबाट छोड्ने बित्तिकै सांसदहरूको पदै जान्छ। उहाँहरूलाई हामी त्यस्तो भन्दा पनि भन्दैनौँ, आग्रह पनि गर्दैनौँ, उहाँहरू छोड्दा पनि छोड्दैनौँ। र स्थानीय निकायमा पनि थोरै सङ्ख्यामा हाम्रो नेताहरू जितेका छन्। अब एक वर्ष बाँकी छ, उनलाई पनि धेरै हामी जोड दिने होइन, उहाँहरूको पद जान्छ। त्यस कारणले मैले अघि नै यहाँलाई निवेदन गरिहालेँ, राष्ट्रिय प्रजातन्त्र पार्टीबाट मात्रै यो पार्टी बन्ने होइन, एउटा सानो सेक्टर होला राष्ट्रिय प्रजातन्त्र पार्टीको। अब हामी निस्केको घरबाट राम्रो मान्छेहरूलाई हामी आग्रह पनि गरिरहेका छौँ र आइ पनि रहेको छन्। बाँकी त अब डायस्पोरा देशको यो विचारलाई मान्ने र यो विचारलाई स्थापित गर्ने नेपाली जनताहरूको साथ लिएर अगाडि बढ्ने हो।
नेपाली जनताले पत्याउँछन् तपाईँहरूलाई?
मलाई त पत्याउने जस्तो लाग्छ, अब समयले बताउँछ पत्याउँछन् कि पत्याउनु।
जाँदा जाँदै तपाईँले राप्रपाबाट छोडिदिएर ज्ञानेन्द्र शाहीका लागि अध्यक्ष उठ्ने बाटो खुला गरिदिनु भयो होइन?
अब मैले हेर्नुहोस्, छोडेको घरमा को को लडाइँ, अब त्यो लडाइँ कसले लडिरहन्छ मलाई चिन्ता छैन।
होइन, विक्रम पाण्डेजीले त अब ज्ञानेन्द्र शाहीजीलाई बुरुक्क बोकिदिनु भयो नि त हिजो अस्तिबाट।
अब त्यो घर अब जो जसले जे जे गर्छन् गर्न दिए हुन्छ। मलाई त्यो राप्रपाभित्रको लडाइँको सरोकारसित मैले आनन्द मानेको छु हिजोबाट। मलाई त्यहाँभित्रको झगडा, त्यहाँभित्रको दूषित इन्भाइरोमेन्ट, टक्सिक इन्भाइरोमेन्टबाट छुटकारा पाएर आनन्द पाएको छ।
शान्त हुनुहुन्छ होइन अहिले?
जो जसलाई लड्नु मन छ लडे हुन्छ, हामी आफ्नो मिसनमा अगाडि बढ्यौँ।
2-4 दिन भयो निन्द्रा नि राम्रो लाग्यो होला होइन तपाईँलाई?
नै त्यो अब त्योभन्दा पनि अब हेर्नुहोस्, हामी एउटा मिसन, एउटा ठुलो लक्ष्य हासिल गर्नुपर्छ, मेहनत गर्नुपर्छ, त्यसको लागि तयार छौँ। अब मैले भनिहालेँ नि, त्यो टक्सिक इन्भाइरोमेन्टबाट निस्केको आनन्दै लागेको छ।
हस् राणाजी, यहाँको महत्त्वपूर्ण समयका लागि म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।